साथीहरू यो चाहिँ के भन्छ, यो राति अहिले 10 बजेको छ नि त, म भर्खर माथि तान बुने बुनेर आएको होइन। अनि मेरो छोरा चाहिँ एकदम मलाई माथि कराउँदै थियो, मलाई जाडो भयो अर्को नि सिराक निकालेर ओढ्छु भन्दै थियो। अनि म चाहिँ यसले नै सधैँ अब ठिकै खासै जाडो लागेको छैन नि त। अनि म चाहिँ लोभी लोभी छ नि त, यो ब्ल्याङ्केट त्यो धोएर राखेकोहरू कस्तो चलाउनै माया लोभ लाग्छ। अनि यो मात्रै ओढ भनेको थिएँ। अनि हेर्नु न यहाँ कस्तो माया लाग्दो गरी यहाँनिर कसरी सुतेको छ, यहाँनिर कसरी सुतेको छ हेर्नु न। यसलाई अस्तिदेखि पुरा मलाई जाडो हुन्छ, सधैँ त यो बोजूसँग सुत्छ नि त। अहिले चाहिँ बोजू चाहिँ तल हाम्रो बाजे बिराम हुनुहुन्छ र उहाँहरू चाहिँ सबैजना छ्यामाहरू तुम्माहरू पनि हुनुहुन्छ, तल मुनि नै सुत्नु भएको छ। अनि यो चाहिँ बोजूहरू तल सुतेपछि अहिले मसँग सुत्नु छ। अनि यहाँ हेर्नु न यसरी क्या यसले पुरा अनुहारहरू छोपेछ। अनि हेर्नु न, म यो भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्छु कि, यो चाहिँ आज 10 बजी राति भिडियो बनाउँदैछु म चाहिँ। मेरो छोराको बिजोक अवस्था देखाएको क्या, यसरी सुतेको रहेछ, कस्तो माया लाग्यो। हेर्नु न हात पनि यस्तो गरेर सुतेको छ। यसलाई सु गर्नु भने अब एकताल उठाउँछु। भाइ सबिन, सबिन, ओइ सबिन, सु गर्नु उठ, नेप्टी उठ, सु गर्नु, सु गरेर सुतिसकि हँ, साह्रै जाडो लाग्यो हँ, मजाले टाउको साउको छोपेर सुतिछस् त। अनि उठ ल सु गर्नु उठ, छिटो साथी दिन्छु, छिटो उठ, म अहिले साथी दिन्न है फेरि हँ, लु छिटो उठ, जुरुको उठ, छिटो भन्छु फेरि उठ्दैन, लेट भइसक्यो, छिटो न, जुरुकै उठ्न। अनि पुरा टाउको साउको छोपेर त सुतिछस् त। अनि ल साथीहरू यो भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्नेछु। हेलो गुड मर्निङ, नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि फेरि आज पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मैले चाहिँ हिजो राति अलिकति मेरो छोराको भिडियो बनाएको थिएँ नि त, त्यो चाहिँ हिजो म माथिबाट तान बुने बुनेर 10 बजी झरेर बनाएको भिडियो। अनि त्यसले चाहिँ यहाँ पुरा जाडो भयो भनेर भन्दै थियो नि त, म माथि तान बुन्दै थिएँ, मलाई कराउँदै थियो, मलाई जाडो भयो अर्को सिराक निकालेर ओढ्छु भन्दै थियो। अनि मैले चाहिँ गाली गरेको थिएँ। अनि म आउँदाखेरि त बिचरा माया लाग्दो पाराले सुतेको थियो कि, अनि मलाई भिडियो बनाउनु मन लागेर थोरै भिडियो बनाएको थिएँ। ल साथीहरू, अनि यो चाहिँ आज नेक्स्ट डे हो, बिहान उज्यालो भइसक्यो, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, आजको दिन मेरो के कसो हुनेछ भिडियोमा क्याप्चर गर्नेछु। अब चिया खाइसकेर भात बसाउनु पर्ने छ,
चिया खाइसकेर पढ्नु छ।
छिटो त चाहिँ पढ।
खासै चिन्नै लागेन।
हाम्रो आमाले त देख्दैन, अघि नदेख्ने भइसकेको छ नि त, अनि बदलमा पनि देख्दैन। बाजे बिराम छन्, अघि बिहानै मान्छेहरू मात्छन्, के भन्नु र, जिन्दगी चाहिँ पाएकै हो। भयो
मलाई पनि थोरै हालिदिनु।
ल आफै हाल। यो लबरकोले चाहिँ नचला भन्छु कि यसलाई म। ल साथीहरू, मैले चाहिँ दाल पनि बसाइसकेँ कि, सानो त पोल्दैछ ग्यास, दाल पनि बसाएँ। यहाँ दुध चाहिँ हेर्नु न, दुध पकाउने मान्छेले नहेरेर सबै पोखेर गएछ। किन आज छिटो छिटो भयो त?
शनिबार पढ्नै हुँदैन।
अनि यहाँ चाहिँ मैले मासु रेडी पार्दैछु यो बाजेलाई। यो माथि बाहिर आन्द्रा उसिनिरहेको छु। यो चाहिँ साथीहरू यहाँ हाम्रो बाजेले चाहिँ अलिक साह्रो भात खान सक्नुहुन्न, अनि यहाँ बाजे र तुम्माहरू छ्यामाहरू नि हुनुहुन्छ।
यहाँ गिलो गिलो कुकरमै पकाउनु पर्यो भने यो कुकरमा पकाउनु आँटेको। अनि हाम्रो लागि चाहिँ यहाँ राइस कुकरमा छ भात। अब बाजेको तरकारी चाहिँ पकाउँछु। खै छोड त
रक पेपर पनि छैन खाना।
के लु भयो, त्यति गरिखरि बरु खानु पनि खाँदिनँ।
गेदा छ गेदा।
हेर न यो लाइटर नबल्दा चाहिँ नि म लाइटरले त भाइ त्यहाँ कहाँ छ? ए बल्ल बल्ल छोडिदे, छोड छोड छोड। यहाँ बाजेको तरकारी पकाउँछु। बाजेलाई अब खाना दिउँ होला नि। बाजेले आफै काट्नु भएको नौ,
काट्नै हातै गर्नु पर्दैन।
फेरि भरे अरूले काटिदिँदा दुख्छ होला।
गाली गरिहाल्यो।
त्यही त दुख्छ होला भनेर।
पहिला बाजेलाई मुख धुने पानी दिनुपर्छ।
मुखै धोका छैन।
मुख धोइदिनु न अब ल। यता के भयो मेरो कराईको हालत? आयो बाजेको चाहिँ सब खानाहरू तरकारी रेडी पारिसकेँ। यो चाहिँ हाम्रो लागि तरकारी पकाउन आँटेको थिएँ मैले।
अनि एकचोटि त बाजे किन रिसाइरहनु?
नङ काटी सबिनले काटिदिन्छु भन। अनि बाजे त झक्किनुहुन्छ नि मार्नु भन्छ त। हिजो पनि त दुध खुवाउँदाखेरि धेरै थियो नि त, सबै हालिदियो मेरो मुखमा। अघि सबिनले खै म काटिदिन्छु नङ भन, झन्डै मार्नु भएन।
कसरी पो पकाउने?
अब त तरकारी पकाउने मलाई के थाहा,
यसरीमा पड्काउने मसला अनि बेसार अनि भुट्ने होइन,
ग्यासमै पकाउनु त भुट्ने कि उ गरेर गिलो पकाएर खाने त।
अलिक गिलो गरेर।
ल लैजाऊ। यसले चाहिँ मासु खाँदैन र यो आलुको तरकारी खानु आँटेको छ कि सुँगुरको भित्र खाँदैन, उसको छुट्टै छ तरकारी पकाउने। फेरि यहाँ छ यसको तरकारी चाहिँ। यत्रो मात्रै खाइसक्छस् तँ एक्लै नै।
भरे घट्छ नि त।
पानीले त विवेक तुम्मा
सुमा बाजेलाई भात, सुमा बाजेलाई खानु त।
अप्ठ्यारोमा राखिदिनुहोस् नि त मुढा, पछाडिबाट पो राखिदिनु त। यता सर्नु त, यता सर्नु, अझै अझै सर्नु, अझै।
यता सर्नु,
हो यसरी पो राखिदिनु त, कहाँ नाम्नु सक्नुहुन्छ हौ। ल ल लु बस्नु, ल बिस्तारै बस्नु त पापा।
समात्नु त, समात्नु।
होइन यो मुढामा बस्नु, खाना खानु हो त्यहाँ, यता यता हो, त्यहाँ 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 उता खाटमा होइन भनेको नि त।
मुढामा हो,
यहाँ
पानी तातो पानी ल्याइदिन्छु।
अघि ऊ रेडी पारेको छ विवेकले, ल्याउनु त तुम्मा। बाजेले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। अलिअलि ग्रेभी ल्याइदिएको थिएँ।
त्यही चाहिँ मन पराउनु हुँदो रहेछ नि त दालमा।
तँ पो हाइनिक लाग्छ, जाडो भएन, मलाई चाहिँ हाइनिक छैन।
यहाँ राखिदिनु।
बातै मारेका ठुलो भाइसँग बात मारेका?
ठुलो भाइसँग धेरै बेर बात मार्नु,
के भन्छ?
उसको भात मिसाइसक्यो होला भन्नु। के भन्छ हौ, पापालाई हस्पिटलबाट यहीँ नजिक हुन्छ, पापा यतै बसुन् भन्छन्।
अहिले भात खाने बेलामा ढाका ढाका शानदार बनेछ परेछ।
ज्याकेट लाउँदा मलाई कराए हौ साह्रै मेरा बहिनीहरूले कराए लुकाउनु।
लु खानु ल बाजे बिस्तारै, यो ग्रेभी पनि हाल्दै खानु।
चाहिँ ऊ
बाजेलाई अब यहाँ घाम ताप्नु,
घाम ताप्नु।
अलिक ओह्रो ओह्रो सानो कुर्सी।
छ्यामा त लौरो समात्नु त,
अलिकति तल्लो जानु बाजे।
अलि उता उता लैजान।
यहाँबाट यस्तो आउनु न, अनि यहाँ बस्नु भनेर। अलि यता सार्न अनि अप्ठ्यारो जानु त हो।
दह्रो समाते विवेक,
हुँदैन हौ, अप्ठ्यारो हुन्छ।
समात्छौँ बाजे, लड्नुहुन्न।
बाजेलाई ह्याङ्की चाहिँ त्यही साथमै दिइराख्नुपर्छ होला हौ, सिँगानाको है गर्छु।
ठिकै छ कान्छी, खाङ नभए पनि हुन्छ।
अब तुम्मा तपाईँहरू पनि भात खानु छ्यामा ल।
थालमै फरक फरक
होस् होइन यो
म त थोरै
फरक फरक हाल्दा नि हुन्छ नि।
त्यही लगाउ न, करक करक फरक फरक
लु कस्तो कस्तो लाग्यो यहाँ त।
हुन्छ हुन्छ, तिम्रो पनि राख्छु।
छेउमा लगाउ न, फर्कमा
लु यहाँ तुम्मा छ्यामा हाम्रो आमा यहाँ सबै
यहाँ भातले अड्किन आँटेर म त पानी खान आएको है।
भात खाँदै हुनुहुन्छ।
अड्किन्छ त, अड्किन्छ फेरि एकाउन्टमा परेछ
हातमा नानी पानी ल्याऊ त यहाँ थोरै,
उयो छ त पानी।
यहाँ मिसाउने तातो भए
ए
यस्तो छ पारा
थोरै पानी ल्याउ त।
केटाकेटी भन्न कि।
मेरो सबैभन्दा सासु आमा भन।
सबैभन्दा सासूमा अरू चाहिँ अलिक फाल्टु
यता चाहिँ तुम्मा अनि साइली छ्यामाहरू।
सबैभन्दा सासु आमालाई पानी धेरै अरे।
यति ढिँडो खानु मन लागेको छ साह्रै मजाले मजाले।
अब ढिँडो त अब भोलि पर्सि खाउँला न, आज त छैन।
अब तुम्माले चाहिँ ल्याएर मात्रै खानु
आज चाहिँ घरकै
हामी चाहिँ अब दिदी बहिनी अरे सबै यहाँ दिदी बहिनी भेला भएर भात खाँदैछौँ, मासु खाँदैछौँ, सुँगुरको मासु, ब्रोइलरको मासु खाँदैछौँ अरे गाइजहरू।
पाइन्छ होला जस्तो लाग्छ, यता त पेलो छैन। म चाहिँ रूपाको आमा है, म चाहिँ फेरि रूपाको सासू।
रूपाको सासु। हामी त अब दिदी बहिनी मात्रै हौँ है। हामी बहिनीको
सबै सासु नै सासु हो नि त।
सबै सासु
घरमा आएर चाहिँ यहाँ बहिनीको घरमा आएर चाहिँ हामी मेजबान खाँदैछौँ।
मेरो भन्दा नि मेजो मेजो अलिअलि होइन, त्यसो भन्नुपर्छ होइन, कसो भन्नु।
त्यसो त भन्नु हुँदैन।
ल साथीहरू, तुम्माहरूले सबैले हाम्रो आमाले भात खाए, अब चाहिँ म पनि खानु थालेको। यो खाइसकेर धन्दा मन्दा गरेर मेरो चाहिँ यस्तै छ है साथीहरू।
यो ब्रोइलरको कहाँ थियो फेरि?
यता चारो काट्ने,
यता आगो लाउने,
यता आगो लाउने,
गाईहरू चारो काट्ने,
यसको चाहिँ यो कलिलो रहेछ नि हौ,
यता सुँगुरको धनी चाहिँ चुप लागेर बस्ने,
लागेर बस्ने।
सुँगुरको धनी चाहिँ चारो मुखमा बोकेर बस्ने।
यता तुम्माहरूलाई काम लाउने, यता चाहिँ सुँगुरको धनी चाहिँ
अनि 60,000 मात्रै सुँगुर बेच्छु। अनि म
यसरी यहाँ छ्यामा, यता दुईजना अब दिदीभाइ धन्दा, यहाँ सब ग्यास।
60,000 लाग्न आँटेको छ।
बुढीमा चाहिँ काम गरेँ।
यता हेर विवेक पनि, यता हेर त भाइ,
दाजुले त तरुनी भनेको भर्खर भन्दै थियो।
म त हेर्दिनँ।
हेर्न जबरजस्ती खिचिदिन्छु।
होइन मिना, माइतीै बनेको त त भर्खर तरुनी हुँदो रहेछ भने माइतीै बनेको त
ल यहाँ चाहिँ अब हामी दुईजना दिदीभाइ चाहिँ धन्दा गर्ने। हजुर।
होइन, मर्न आँटेछ भन्दा त
देखिरहेछ।
अनि
अरू भन्दा नि मर्न आँटे बुढी मान्छे भन्नुमा त अलिक बाँचेको राम्रो नि त।
यस्तो छ पारा कसै कसैको।
ल साथीहरू, मैले चाहिँ मेरो छोराको ड्रेस पनि धोएकै थिइनँ नभ्याएर, हिजो नि त्यत्तिकै खानाहरू बनाउँदै यता त्यता गर्दै रात परिहाल्छ। अनि लुगा नि धोइसकेँ मैले चाहिँ, अब यिनीहरूलाई सुकाउनु पर्नेछ। ल साथीहरू, मैले चाहिँ लुगाहरू नि सबै सुकाइसकेँ। अनि मैले चाहिँ यहाँ तल आउने सबै कामहरू गरिसकेर अब चाहिँ एकछिन एकछिन त आफ्नो ड्युटी गर्नु पऱ्यो। अनि त्यही भएर अब चाहिँ एकछिन माथि तान बुन्न जानुपर्ने छ। अनि तल मुनि चाहिँ छ्यामा तुमा हाम्रो आमाहरू हुनुहुन्छ, बाजेलाई रुङ्दै है। साथीभाइहरू यसरी पानी बोको, अब यहाँ काम सुरु गरौँ। हिजो बेलुका चाहिँ यो बुट्टा यति मैले राखेको थिएँ, यो सकाएको नि त बुन्नु, अनि यो बुट्टा सुरु गरेको। अब ल अब चाहिँ म भरै मात्रै भेट्छु। अब यहाँ बुन्नु थाल्नु पऱ्यो साथीहरू। अब चाहिँ रात पऱ्यो, यहाँ साग केलाउँदैछ भाइले चाहिँ, राम्रो केलायो किरा हुन्छ नि। अब रातिको खाना पकाउनु सुरु फेरि। म चाहिँ भर्खर पानबाट चलान साग खै पनि। ल साथीहरू, यो मेरो भाइले चाहिँ यहाँनिर साग तरकारी पकाउनु लाग्यो, साग पनि चलाउँदैन, मोबाइल मात्रै हेर्छ।
नगर्नु।
यसलाई फेरि भिडियोमा देखाउनै हुँदैन, कहाँबाट एलर्जी भएर आउँछ आउँछ।
मलाई त्यो अनि किन देखाउनु त? यिनीहरूलाई चाहिँ किन मैले फलो गरेको काम त?
किन गरेको, मन परेन होला नि। बाजेलाई भात दिनु ढिलो भइसक्यो, म दिइहाल्छु अब।
दाइहरूलाई त गर्नुपर्छ मैले।
यिनीहरूलाई बोलाएको त्यो पनि
ऊ त्यसो चाहिँ हिजो साइला मामाले ल्याउनु भएको छ त, कुन त्यो चाहिँ?
छेकिनु ल्याएको छ।
ल्याएको छ नि, ल्याएको त छ त, अनि उता बजारले लगेन नि।
अब त्यो चाहिँ के म त जान्दिनँ नि, कपडै मध्ये कहिले कहाँ छ के छ।
त्यो चाहिँ कहाँ राखेको छ अनि?
ओ यहीँ कहाँ छ?
हँ?
यहीँ छ।
भने त मसिनो बनाइदिएको छु, मासु अड्किन्छ भनेर।
नराम्रो दौरा सुरुवाल छ।
अनि ल्याएको चाहिँ यहाँ छ, यो सिलाएको छैन।
साथीहरू, हामीले चाहिँ सबैजनाले भात पनि खाइसक्यो र मैले धन्दा मन्दा बडार कुडार सब काम नि गरिसकेँ। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ यस्तै हुन्छ। बिहानदेखि बेलुकासम्मको मेरो डेली लाइफ चाहिँ यस्तै चलिरहेछ। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। बाई बाई, सेवारो। ए अनि एकछिन म चाहिँ के भन्छ, यहाँ बाजेको हिटर छ नि त, अनि त्यो ताप्न जान्छु। म चाहिँ यहाँ मुखसुख धोएर यहाँनिर मसँग के छ हेर्नु, यो खाँदै एकछिन आगो ताप्नु पर्यो। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ त्यस्तो राम्रो स्पेसलवाला चाहिँ केही हुँदैन। यसरी नै म चाहिँ बिहानदेखि बेलुकासम्म भिडियो बनाउँछु नि त। अब माथि तान बुन्न जान्छु एकछिन, अनि भरे आएर चाहिँ फेरि यो आजको भिडियोलाई एडिट गर्छु। अनि हाम्रो तुम्मा, हाम्रो आमा, छ्यामा, मामा चाहिँ सबै तल हाम्रो छ्यामाहरूकोमा खाना खानु जानुभएको छ कि।
तर ए
अँ अहिले आउनुहुन्छ ठुला आन्टीकोमा बाजे।
ए नेपालतिर।
अँ यहाँ बाजे चाहिँ एक्लै हुनुहुन्छ र अनि मैले रुँगेर बसेको। अब एकछिनमा सबैजना आएपछि मात्रै म चाहिँ तान बुन्नु जान्छु माथि।
हुन्छ।
मजाले तातो भयो नि बाजे, यसले तातो भयो नि, यसले
तातो हुन्छ।
सुत आएको छैन होला नि, आएको छ भने नप्त भने गरौँ,
होइन, अघि गएर फ्याँकेको।
छैन ल उसो भने छोड्न। यहाँ हाम्रो बाजे चाहिँ यहाँ सुतिराख्नु भएको छ।
किन चिल्लो र चिल्लो देखिन्छ त?
ल साथीहरू यति नै ल आजको मेरो भिडियो चाहिँ, बाई बाई। अघि इन्ड गरेको थिएँ।
कस्तो तातो आउँदो रहेछ है।